पछाडिबाट छेपारो भन्ने सेवारो है, सेवारो सेवारो भनेपछि हाम्रो लिम्बूहरूको नमस्कार है, नमस्कार नमस्कार। अब म निकै अगाडि 1919मा यो साधनामा आएको थिएँ कि त्यतिखेर साधनामा आउँदा हाम्रो यो अर्गानिक साधनाको संयोजक हाम्रो ओम्याक्स गुरुले मलाई बोलाउनु भयो, भेटेर आऊ तपाईँ यो साधनामा आइदिनु पर्यो, यो साधनामा मान्छे छैन भन्नुभयो। म पनि ठिकै छ नि त भनेर आएको। आएर यस्तै पछाडि बसेको बिचरा पाँचजना बाजे बोजू लिएर बसेको रहेछ हौ। अनि म पनि कस्तो भयो पछाडि आएर बसेँ, उहाँले मलाई अलिकति इज्जत गर्नुभयो, भन्नुभयो हाम्रो ब्याजी पल्टनबाट नेपालको इज्जत र इमान प्रेस्टिज राख्ने हाम्रो तक्मे बुढा पनि हाम्रो साथमा आउनु भएको छ, उहाँलाई जोरदार तालीका साथ स्वागत गरेर उहाँलाई अगाडि बोलाउँछु भन्नुभयो। म पनि अगाडि आएर बसेँ, क्लास चलाउनु भयो, क्लास सकियो, शान्ति पाठ गर्नुभयो। म त कस्तो भएछु भने त्यो सबैसँग अगाडि पछाडि कुद्ने बानीले गर्दा पाँचजनासँग क्लास बिताउने मलाई धेरै टेन्सन भयो। अनि त्यतिकै त्यो जाने बेलामा के भन्नुभयो भने, औ तोक्मे तपाईँ यता आउनु है, तपाईँ यता आउँदा यो 8 नम्बरमा तपाईँको ब्याजी पल्टनको तोक्मेहरू धेरै छ, तपाईँ आएपछि तिनीहरू पनि आउँछ अनि हाम्रो साधना अलि फैलिन्छ भन्नुभयो। हुन्छ हुन्छ भनेर आखेर म गएको, त्यहाँदेखि आएकै थिइनँ म त, किनभने म पनि अलिअलि जाने मान्छेको भिडभाड छ त्यहाँ जाने बानी परेछु कि, त्यही भएर। अनि यो साधना त त्यस्तै उस्तै भयो। अब उमेश गुरुले चलाउँदै चलाउँदै जानुभयो, कस्तो मजाले गर्नुभयो, मान्छे बढ्दैन कति गर्नुभयो, समितिलाई गएर भन्नुभयो, समितिले पनि कसैले ख्याल गरेन, नगर समिति, जिल्ला समिति, प्रदेशका सबैलाई भन्दा कसैले याद गरेन, त्यतिकै भइरहेको थियो। कहाँबाट कसरी कसरी हाम्रो पशुपति साधनाको मूल पारीबाट पट्टै पाँचजना महिला फुटेर यता आयो। ती पाँचजना महिलाहरू तपाईँहरू जान्नुहुन्छ को को भनेर? अब म भनिदिनु पर्यो, सुन्नु है। एकजना साधिका, राधिका, कमला, अमला र अङ्गुर, यी पाँचवटी भेला भएर आए। पाँचवटी भेला भएर कुटुङ आए। यहाँ आएपछि यस्तो मजाले साधना चलाए कि पुरै नगर्नु त्यो त। यिनीहरूले यस्तो मजाले चलाए, यहाँ पाँचजना ओम्याक्स गुरुसँग एकजना, छजना, उनीहरू पाँचजना, 11जना त पहिलो दिनै भए। त्यस पछाडि गर्दै जाँदा दोस्रो दिन उनीहरूले यताउता के के गरेर घरको मान्छेलाई बोलाउँदै गर्दै 20जना 22जना भए। कसरी चलाउनु भन्ने कुरामा एउटा नियम बनाए के नयाँ प्रोग्राम ल्याए। कमल गाउँपालिकाको युवा संयोजक हाम्रा गुरुलाई बोलाएर 15 दिनको मोटोपनको क्लास गर्ने भनेर योजना बनाएर 15 दिनको क्लास ल्याउँदाखेरि घर घरै गएर मोटा जतिलाई छानेर कति वेट हुनुहुन्छ भन्दै सोध्दै 15 दिनमा 10 केजी ग्यारेन्टी भनेर 20जना मान्छे थपिदिए। 15 दिनको क्लासमा 20जना मान्छे बढिहाले, हेर्नु है साधना बढेको। त्यस पछाडि 15 दिनको क्लास सकियो, इलामबाट एकजना ताम्राकार कि माम्राकार भन्ने डान्सरलाई ल्याए। फेरि डान्सरलाई ल्याए, अब भर्खरका नाच्न अलिअलि सिक्दै गरेको, तिमीहरू त यहाँ आएर सिक्यो भने त डान्सरै बन्छौ भनेर तिनीहरूलाई पनि के के जाति भनिराखेर फेरि ल्याए यहाँ। त्यसो गर्दा अरू 20-25जना फेरि बढ्यो। त्यस पछाडि त्यस्तै उस्तै के के हुँदै थियो, कहाँबाट हाम्रो तिलक राई गुरुलाई भेटेँ क्या, त्यो ध्यान मेडिटेसनको लागि यसो गरेर यहाँ तिलक पुग्ने क्या लडा ठ्याक्कै हुने खालको भेटेँ। अनि त्यहाँ पनि फेरि त्यो ध्यान विधि गर्दा अरू 15-20जना बढाए। हेर्नु त साधना बढ्ने क्रम कस्तो भयो, कति मजाले बढेर जाँदो रहेछ। अनि उनीहरूले यो दैनिक क्लासहरू यस्तो मजाले चलाए, स्टेजमा दुईजना बसेर कसरी ह्यान्डल गर्ने, गेटमा बसेर ओम भनेर कसरी स्वागत गर्ने, बिचमा गर्न जान्ने नजान्नेलाई कसरी सिकाउने, साह्रै मजाले ध्यानसँगले गर्दै गर्दै गए। यो साधना त त्यसरी अगाडि बढेको तपाईँहरूलाई थाहा छ कि छैन? यो पाँचजनाको लागि जोरदार ताली बजाइदिन्छ। अब यो साधना यसरी यो बढ्यो, अरू चाहिँ कसरी घट्यो भन्ने कुरामा आज एकदम टाइम छैन। यहाँ संयोजकज्यूहरूले पनि मलाई छिटो भनिरहनु भएको छ, भन्नु त कति छ, हँसाउने पनि छ, तर पनि।